विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। तपाईँले आज परमेश्वरलाई खोज्नु भएको छ। आज तपाईँले यहाँ धन, दौलत, सम्पत्ति, सुख, शान्ति, समृद्धि, आनन्द खोज्नु भएको छैन। आज तपाईँले यहाँ परमेश्वरलाई खोज्नु भएको छ। जब तपाईँले परमेश्वरलाई खोज्न सुरुवात गर्नुभयो नि, तब तपाईँसँग धन, दौलत, शान्ति, समृद्धि, सुख, शान्ति, समृद्धि सब कुछ आउँछ। किनकि परमेश्वरले भन्नुभएको छ, यदि तैँले मलाई विश्वास गरिस् भने सात समुद्र पारीको धन तेरो घरभित्र आउनेछन्, तँलाई पछ्याउँदै आउनेछन्। मेरो सर्वशक्तिमान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मात्र तैँले मलाई विश्वास गर। यदि तैँले विश्वास गरिस् भने म तेरो जीवनमा काया पलट के गर्नेछु त, खुद तैँले फिल गर्नेछस्। मेरो सर्वशक्तिमान परमपिता परमेश्वर चानचुने हुनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि आज उहाँले सबैभन्दा ठुलो कुरा मेलमिलाप चाहनुभयो, विश्वास चाहनुभयो, सहयोगी भावना चाहनुभयो, सबैलाई प्रेम गर्नुभयो, सबैलाई माया गर्नुभयो, सबैमा एकता, एउटै प्रेम छर्नुभयो।